नेपालको बढ्दो बेरोजगारीको समस्यालाई अन्त्य गर्दै नागरिकलाई स्वरोजगार बनाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ 2045 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटीइभीटीको स्थापना भएको हो। मुख्यतः स्वास्थ्य, कृषि र इन्जिनियरिङ लगायतका विषयको अध्ययनमा सिटीइभीटीको भूमिका उल्लेखनीय रहेको छ। पछिल्ला दिनमा गरिब, विपन्न, मधेसी, मुस्लिम, लोपोन्मुख समुदायका विद्यार्थीहरूलाई आवासीय छात्रवृत्ति प्रदान गरेर प्राविधिक शिक्षा दिँदै उनीहरूको जीवन बदल्ने प्रयासमा समेत सिटीइभीटी सक्रिय रहँदै आएको छ।
सबै कुरालाई इन्क्लुड गर्नु। अरूको के छ भेटमा पनि भेट्नु भएन।
पढ्ने रहर हुँदाहुँदै पनि सामाजिक, पारिवारिक बन्धन र आर्थिक अभावका कारण प्राविधिक शिक्षाको पहुँचमा आउन नसकेका ती जाति र वर्गका विद्यार्थीहरूलाई विशेष आवासीय छात्रवृत्ति प्रदान गरेर उनीहरूको चाहना र सपनालाई पूरा गरिँदै आएको छ। त्यसैमध्ये श्रीनगर 5 हुम्लाकी यी बसन्ती विक। मध्यमवर्गीय परिवारकी बसन्ती प्राविधिक शिक्षा पढ्न चाहन्थिन्, तर परिवारले आर्थिक भरथेग गर्न सक्ने अवस्था थिएन। जब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटीइभीटीले प्रमाणपत्र तहमा विशेष छात्रवृत्ति दियो, यिनले नसोचेको सपना पूरा गरिन्।
पारिवारिक अवस्था पनि त्यस्तै छ, भौगोलिक दृष्टिकोणले पनि हुम्ला एकदम पिछडिएको क्षेत्र भयो। अनि त्यस्तै आर्थिक अवस्था पनि कमजोर भएको कारणले गर्दा हामीले अब यो स्तरमा यो छात्रवृत्ति चाहिँ पढ्न पाउँथेनौँ होला। एकदमै खुसी लाग्छ। अनि छात्रवृत्तिले गर्दा आज हामीहरूले महिलाहरूले त्यो ठाउँबाट पनि काठमाडौँ जस्तो ठाउँमा आएर पढ्न पायौँ। जुन त्यो हुम्ला जिल्ला एकदम पिछडिएको क्षेत्र छ होइन, अब रोग शोकले एकदमै पिछडिएको छ, त्यहाँ गएर म उनीहरूलाई जनचेतना जगाउने भयो। त्यसमाथि पनि स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने, स्वास्थ्यहरू सम्बन्धी एउटा जसरी हुन्छ अब स्वास्थ्य सम्बन्धी नै काम गर्न इच्छा एउटा लक्ष्य राखेको छु।
इम्युनाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि स्पेसिफिक डिजिजको लागि चाहिँ दिइने भ्याक्सिन हो। अनि त्यस पछाडि सोसियो इकोनोमिकल स्ट्याटस कस्तो छ, अकुपेसन होइन। अनि त्यस पछाडि
सुनसरी इनरुवाकी सुन्दु सिंगार मुस्लिम समुदायकी चेली। संस्कार र परम्पराको नाममा बन्धक झैँ बस्नुपर्ने सुन्दु जस्ता मुस्लिम चेलीका लागि पढ्नु चुनौतीरहित थिएन। तर हर बन्धन तोड्दै सिटीइभीटीको मुस्लिम कोटाको छात्रवृत्तिमा नर्सिङको प्रमाणपत्र तह पढिरहेकी सुन्दुमा आफ्नै समुदायको मानसिक र स्वास्थ्य अवस्था परिवर्तन गर्ने योजना छ।
झन् हाम्रो मुस्लिम समुदायमा केटी मान्छेहरू बाहिर निस्केर पढ्नु त हुँदैन होइन, पढ्न पनि दिँदैन। झन् मेरो घरको पनि आर्थिक स्थिति त्यस्तो थिएन, हाम्रो इच्छा त थियो पढ्ने होइन, जे होस् तर यस्तो कन्डिसन थिएन कि बाबा मम्मीले पैसा तिरेर हामीलाई पढाउन सक्नुहुन्थ्यो। जे होस् सिटिइभिटीले यस्तो प्रोग्राम चलाएमा हामी खुसी नै छौँ। हामीले आफ्नो खुट्टामा उभिएर के गरेर खान सक्छौँ। भविष्यमा समाजसेविका बनौँ, उहाँहरूको राम्रो सेवा गरौँ, दुखीहरूको पनि सेवा गरौँ।
चण्डी भन्ज्याङ 6 चितवनका निखिल चेपाङको पढ्ने रहरलाई थिचेको थियो आर्थिक विपन्नताले। यिनी पनि सिटीइभीटीकै छात्रवृत्तिमा भक्तपुरको इवामुरा कलेज अफ हेल्थ साइन्समा सामान्य चिकित्सा पढिरहेका छन्।
मैले सानैदेखि मेरो इच्छा चाहिँ याचे पढ्ने, डाक्टर पढ्ने इच्छा थियो, तर मेरो घरको आर्थिक अवस्थाले गर्दा त्यो सकै थिएन, सम्भवै थिएन। त्यो याचे पढ्नको लागि सम्भवै थिएन, डाक्टर पढ्नको लागि। अनि मैले धेरै स्कलरसिपमा त्यो कलेजहरूमा हुने त्यो दुईजना कोटामा धेरै ट्राई गरेँ, मैले धेरैचोटि ट्राई गरेँ, तर मैले सकिनँ। घरबाट पढ्न पनि सक्दैन। त्यसैले चाहिँ अब म कुनै एउटा सानो जब गर्छु अनि त्यसपछि ब्याचलर जोइन गर्छु भन्ने ओले चाहिँ सोचले चाहिँ म प्राइभेट बोर्डिङ स्कुलमा टिचिङ गर्न सुरु गरेको थिएँ। अनि यो सिटिइभिटीको लगायत यो नोटिस, यो सूचना पाइसकेपछि चाहिँ मलाई एकदमै खुसी लाग्यो। अनि त्यो जागिर तसै मैले छोडेर अनि अध्ययन गर्न सुरु गरेँ।
संस्कार र परम्पराको बोझ मात्र होइन, आर्थिक विपन्नताका कारण सीमान्तकृत, अल्पसंख्यक, लोपोन्मुख र विशेषतः दलित समुदायका छात्र-छात्रा शिक्षाको मूल प्रवाहबाट टाढै छन्। जेनतेन विद्यालय तह पार गर्नेले पनि थप अध्ययनको अवसर पाउँदैनन्। 2045 सालमा सिटीइभीटी स्थापना भए यताको 28 वर्षमा हजारौंले प्राविधिक शिक्षा पाएका छन्।
हैसियत हुनेहरू आफ्नै लगानीमा पढ्छन् भने बसन्ती, सुन्दु र निखिल जस्ता विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराइन्छ। स्वदेशमै स्वरोजगारीको खोजमा रहेका हुन् या विदेशिने सोचमा रहेका युवालाई सिटिइभिटीले सिपयुक्त तालिम पनि दिँदै आएको छ। हैसियत र पहुँच हुनेका लागि प्राविधिक विषयको अध्ययन असहज थिएन, छैन। तर त्यो नभएकालाई पनि दक्ष प्राविधिक बनाउने उद्देश्यका साथ सिटिइभिटीले आर्थिक वर्ष 2066-67बाट तराई मधेसका दलित तथा विपन्न मुस्लिम छात्रहरूलाई समेत छात्रवृत्ति दिन सुरु गर्यो र त्यो सँगै विपन्न अल्पसंख्यक र सीमान्तकृत समुदायका विद्यार्थीको प्राविधिक शिक्षातर्फ आकर्षण बढ्न थाल्यो।
2069मा यो जुन व्यावसायिक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति आयो, त्यो नीतिले चाहिँ मुख्य गरी पाँचवटा कुरालाई फोकस गरेको छ। यो टिभेट प्रोग्रामहरूको एक्सपान्सन, यसलाई चाहिँ व्यापक व्यापक उसमा गर्ने र विपन्न वर्गहरूको पहुँच बढाउने पनि त्यो मध्येको एउटा की एलिमेन्ट हो पोलिसीको, नीतिको। सोही अनुसार कार्यान्वयन तहमा सिटिइभिटीले 2066-67 आर्थिक वर्षदेखि यो कार्यक्रम सुरु गरे हो र अहिलेसम्म हामीले यसलाई चाहिँ भनौँ न 2844 जना चाहिँ कार्यक्रमबाट उत्पादन भइसक्नु भएको छ, ग्रेजुएट भइसक्नु भएको छ र यो वर्ष मात्रै हामीले 800 जना यो विशेष कार्यक्रम र 500 जना भूकम्प पीडित गरेर 1300 जनालाई हामीले पढाउँदैछौँ। यो खालि पढाएर ग्रेजुएट सर्टिफिकेट दिने मात्रै होइन, एउटा सामाजिक क्रान्ति पनि हो। यसले एजुकेसनमा चाहिँ उहाँहरूको कपासिटी स्ट्रेन्थेन गर्यो गर्यो, सोसियल कपासिटी पनि स्ट्रेन्थेन गराएको छ।
हालसम्म 1850 दलित, 530 मुस्लिम र 465 लोपोन्मुख जातिका छात्र छात्रा गरी करिब 2850 जनाले विशेष छात्रवृत्ति पाएर सिटिइभिटी मार्फत प्राविधिक शिक्षा लिएका छन्। विपन्न अल्पसंख्यक अनि सीमान्तकृत वर्गले मात्र पाउने यो विशेष छात्रवृत्ति अन्तर्गत मासिक निर्वाह खर्च 3500 रुपैयाँ, वार्षिक रूपमा घर आउन जान यातायात खर्च स्वरूप 1500 रुपैयाँ, वार्षिक पोसाक खर्च बापत 2500 रुपैयाँ सिटिइभिटीले दिँदै आएको छ। ती जाति र वर्गका विद्यार्थीहरूलाई प्राविधिक शिक्षाको पहुँचमा ल्याई उनीहरूलाई आत्मनिर्भर बनाउनका लागि सिटिइभिटीले यसबाहेक यी विद्यार्थीहरूलाई पढाउन छनौटमा परेका कलेजहरूलाई उनीहरूको आवास र अध्ययनका लागि करिब 3 लाख रुपैयाँ कलेजलाई नै उपलब्ध गराउँदै आएको छ। सिटिइभिटीले विशेष छात्रवृत्ति दिन थालेपछि प्राविधिक शिक्षा अध्ययनमा उनीहरूको आकर्षण पनि बढ्न थालेको छ। विपन्न, अल्पसंख्यक र सीमान्तकृत समुदायलाई प्रदान गरिने यो छात्रवृत्ति केही वर्षभित्र देशैभर पुर्याउने लक्ष्य समेत लिइएको छ।
यो कार्यक्रममा हामीले झन्डै ट्युसन फी र एकोमोडेसन, लजिङ प्लस फुड गर्दाखेरि एक विद्यार्थी बराबर झन्डै राज्यले 6 लाख रुपियाँ खर्च गरेको छ। त्यसकारण म त यसलाई के भन्छु भने यो कार्यक्रम भने त नेपालको फुलब्राइट स्कलरसिप जस्तो छ। जसलाई दिनुपर्ने हो त्यसलाई दिइएको छ, जसले पाउनुपर्ने हो त्यसले पाएको छ।
सिटिइभिटीले चेपाङ, हलिया, कमैया सहित लोपोन्मुख जातिका कुसुन्डा, बनकरिया, राउटे, सुरेल, हायो, राजी, किसान, लेप्चा, मेचे र कुसबडिया समुदायका लागि यस्तो छात्रवृत्ति उपलब्ध गराइरहेको छ। त्यस्तै मध्य र सुदूरपश्चिम पहाडी 10 जिल्लाका अछाम, डोटी, बाजुरा, बझाङ, बैतडी, जाजरकोट, दैलेख, रोल्पा, रुकुम र प्युठानका दलित छात्र छात्राले पनि छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। तराई मधेसका 18 जिल्लाका दलित र विपन्न मुस्लिम समुदायका छात्रहरूले पनि विशेष छात्रवृत्तिबाट लाभ लिँदै आएका छन्।
सायद म त्यो सोच्न पनि सक्दिनँ, फ्यामिलीको त्यति तुलनात्मक रूपमा पनि सोच्नै सक्दिनँ, म पुग्ने नै थिएन। जबकि यो स्कलरसिप पाएँ तबदेखि नै मैले मेरो सारा दुःख पीडा भुलेर नै म पढिरहेको छु। म यदि आफ्नै गाउँमा हुन्छ या त म देशमै बसेर गरिब दीन दुखीहरूको सेवा गरेर म चाहन्छु कि एउटा फ्लोरेन्स नाइटिङ्गेल जस्तो नेपालमा मदर अफ नर्सिङ भनेर चिनिनुहुन्छ जसरी त्यसरी नै चिनिन चाहन्छु।
शिक्षाको पहुँच र अवसरबाट तुलनात्मक रूपमा पछाडि रहेका कर्णाली अञ्चलका जुम्ला, हुम्ला, मुगु, कालीकोट र डोल्पाका दलित छात्र छात्रा पनि विशेष छात्रवृत्ति कार्यक्रमका कारण सिप विकासको पहुँचमा आएका छन् र यस्तो छात्रवृत्ति अन्तर्गत अध्ययन गरिरहेका छन्।
मुस्लिम समुदायमा त छोरीहरूलाई त बाहिर काम गर्न जान दिने अवस्था त छैन हैन। तर चाहिँ अब म छोरी नभएर म मेरो घरको चाहिँ के हो त बुहारी हो, त्यो भएर पनि मलाई चाहिँ मेरो घर परिवारले चाहिँ हैन सपोर्ट गरेर चाहिँ म आज यो सिटीइभीटीको छात्रवृत्ति पाएर चाहिँ हैन म चाहिँ यो कलेजमा चाहिँ आएर अध्ययन गर्न पाएको छु। यसमा चाहिँ म सिटिइभीटीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
खर्चिलो बन्दै गइरहेको प्राविधिक शिक्षामा न्यून आर्थिक स्थिति भएका परिवार र समुदायको पनि पहुँच विस्तार र तिनलाई दक्ष बनाई मुलुक निर्माणमा सहयोग पुर्याउनु नै यो कार्यक्रमको मूल ध्येय हो। यसले आर्थिक अभावमा सिपविहीन भई जीवनभर बेरोजगार बस्नुपर्ने नियतिको न्यूनीकरण मात्रै गरेको छैन, हजारौंलाई श्रम बजारमा प्रवेश गराई रोजगारी र स्वरोजगारीको अवसर पनि प्रदान गर्दै आएको छ। प्राविधिक ज्ञान भएकाहरू अक्सर बेरोजगार हुनु पर्दैन भन्ने सन्देश दिने प्रयासमा रहेका विद्यार्थी अध्ययनपछि राष्ट्र सेवामा जुट्ने तथा स्वरोजगारमा व्यस्त रहने गरेका छन्।
पढ्ने त के सोच्ने कुरा पनि थिएन, यो नर्सिङ पढ्ला भन्ने त कहिले सोचेको पनि थिएन र आफूमा यो पढ्न सक्ने एबिलिटी छ भन्ने कुरा नै थाहा थिएन। सिटिइभीटीले चाहिँ हामीलाई अब यो अपर्च्युनिटी दिएर हामीले अहिले चाहिँ पास आउट गरेर पनि अहिले चाहिँ म जब गर्दैछु। अहिले म जे आफूमा इन्डिपेन्डेन्ट भएँ। भूकम्प प्रभावित क्षेत्रमा गएर आफूले सिकेका कुराहरू मैले अप्लाई गर्न पाइरहेको छु। त्यसमा चाहिँ म एकदमै धेरै खुसी छु र सिटिइभीटीलाई चाहिँ म मनदेखि नै धन्यवाद दिन चाहन्छु।
सिटिइभीटीले हाल प्रमाणपत्र तहको नर्सिङ र सामान्य चिकित्सा, डिप्लोमा इन कृषि, diploma in pharmacy, diploma in electrical engineering र डिप्लोमा इन सिभिल इन्जिनियरिङमा विशेष प्राविधिक शिक्षा छात्रवृत्ति प्रदान गरिरहेको छ। एसएलसी उत्तीर्ण चेपाङ, हलिया, कमैया, मधेसी, विपन्न मुस्लिम र लोपोन्मुख जातिका विद्यार्थीहरूले आवेदन दिएर सिटिइभीटीको निश्चित मापदण्ड पूरा गरेपछि विशेष छात्रवृत्ति कार्यक्रममा सहभागी भई अध्ययन गर्न पाउनेछन्।
हामीले चाहिँ खास गरी यो कार्यक्रम नेपाल सरकारबाट प्राप्त भइसकेपछि लागू गर्नको निमित्त हामीले विज्ञापनहरू गर्छौँ। विभिन्न रेडियो, एफएम अनि पत्र पत्रिकाहरू मार्फत यो कार्यक्रम सम्बन्धी हामीले जानकारी दिन्छौँ र यो जानकारीको लागि हामीले विभिन्न सोसियल मिडियाहरूलाई नै प्रयोगमा ल्याइरहेका छौँ र सो बमोजिम विभिन्न जिल्लाहरूमा हामीले चाहिँ यो आवेदन फारमहरू सङ्कलन गर्ने केन्द्रहरू तोकेका हुन्छौँ। त्यो केन्द्रहरूमा आएर उनीहरूले आवेदन दिनुपर्छ र उनीहरूको चाहिँ केन्द्र पारेर हामीले विभिन्न ठाउँहरूमा यो प्रवेश परीक्षाको चाहिँ सेन्टरहरू तोक्छौँ। त्यो सेन्टरमा आएर उनीहरूले जाँच दिनुपर्छ र सिटिइभीटीको मिनिमम रिक्वायरमेन्ट अनुसार उनीहरूले चाहिँ पास नम्बर ल्याएको, इन्ट्रान्स इक्जाममा पास नम्बर प्राप्त गरेको प्रशिक्षार्थीहरूले मात्रै यसमा चाहिँ पढ्ने अवसर चाहिँ पाउँछन्।
आम विद्यार्थीको पहुँचमा नरहेको प्राविधिक शिक्षा आर्थिक अवस्था कमजोर हुनेका लागि झनै चुनौतीपूर्ण थियो। अझ दलित र सीमान्तकृत समुदायका लागि शिक्षालय रहेको ठाउँसम्म पुगेर प्राविधिक शिक्षा हासिल गर्नु सामान्य विषय थिएन। तर तिनका लागि सिटिइभीटीको यो छात्रवृत्ति कार्यक्रम ज्ञान प्राप्त गर्न मात्र होइन, आर्थिक र सामाजिक स्तरोन्नतिका लागि पनि वरदान भएको छ।
सिटिइभीटीले चाहिँ छात्रवृत्ति नदिएको भएदेखि म चाहिँ अध्ययन गर्न सक्दैन थिएँ, किनभने अब मेरो चाहिँ घरमा कोही पनि हुनुहुन्न थियो नि त। एक त अब त्यो एकल महिला मम्मी मात्रै हुनुहुन्थ्यो, मम्मीको मात्रै सपोर्टले त कहिले पनि अगाडि बढ्न सकिँदैन। अनि त्यो भएर पनि अब म चाहिँ यो सिटिइभीटीले यदि यो प्रोग्रामबाट चाहिँ मैले यसरी पढ्न नपाएको भएदेखि अर्थात् छात्रवृत्ति चाहिँ नदिएको भएदेखि चाहिँ म सक्दिनँ थिएँ।
सिटिइभीटीलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने अब म मात्र होइन, यो नेपालभरिको धेरैजना अब मुस्लिमहरूलाई भयो, दलितहरूलाई भयो, हामी लोपोन्मुखहरूलाई भयो, धेरैजनालाई चाहिँ अब जसको आर्थिक स्थिति कमजोर थियो, जसले चाहिँ अब के भन्छ अभाव, मतलब उनीहरूलाई चाहिँ एउटा अपर्च्युनिटीको अभाव थियो, उहाँहरूलाई चाहिँ अपर्च्युनिटी प्रोभाइड गरेर धेरै हामीलाई चाहिँ अगाडि बढ्नमा मद्दत पुर्याउनु भएको छ।
जबकि हाम्रो मनमा रहर इच्छा हुँदाहुँदै पनि हाम्रो पढ्न पाउन सक्ने किसिमको अवस्था थिएन। जब नेपाल सरकारले यो छात्रवृत्ति दियो, त्यसपछि दिइसकेपछि हामीमा केही भएको क्षमतालाई अझै बाहिर ल्याउने एक किसिमको उत्प्रेरणा मिलेको छ। यो खुसी लागिरहेको छ अत्यन्त एकदमै भन्नुपर्दाखेरि।
शिक्षाको पहुँच सबै वर्ग, जाति र समुदायमा समान रूपले पुर्याउने सरकारको लक्ष्य अनुरूप सिटिइभीटीको विशेष छात्रवृत्ति कार्यक्रमले थप सहयोग पुर्याइरहेको छ।
शिक्षाले चेतना अभिवृद्धि, सिप विकास र उद्यमलाई प्रोत्साहन गर्नुपर्छ भन्ने मान्यतालाई सिटीइभीटी र उसका यस्ता कार्यक्रमले सिद्ध गरिरहेको छ।
त्यो छात्रवृत्ति आह्वान गरेर एउटा आर्थिक अवस्था न्यून भएको व्यक्तिलाई यो शिक्षा दिएर स्वास्थ्य सेवा पुर्याउनु चाहिँ नि सम्बन्धित प्यारेन्ट पनि लाभान्वित छन्। त्यसबाट पढ्न पाउने उनीहरूका बच्चाहरू पनि योबाट उच्च शिक्षाको पनि व्यवस्था छ।
अपहेलित जीवन बाँच्न बाध्य दलित, विपन्न परिवारका मुस्लिम र आर्थिक रूपले अति विपन्न लोपोन्मुख जातिका विद्यार्थी प्राविधिक ज्ञान पाएसँगै आफ्नै सिप र श्रममा विश्वास गर्न थालेका छन्। उद्यमशीलताको प्रोत्साहन हुँदा उनीहरूको आर्थिक सामाजिक अवस्था फेरिँदो छ। नागरिक शिक्षित र दक्ष भए उनीहरू समाज र राष्ट्रप्रति थप जिम्मेवार बन्छन् र मुलुकको विकास द्रुत बन्छ भन्ने सत्यलाई सिटिइभिटीले प्रमाणित गर्दै आएको छ।